लखेट्छौँ लखेट्छौँ, नेता नेतृत्व र पार्टीका झोलेहरूलाई पनि लखेट्नुपर्छ भन्ने आह्वान।
एमसीसी सम्झौता खारेज गर।
होसियार, वैदेशिक हस्तक्षेप बन्द गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद, वाइसिएल होसियार, अमेरिकी दलालहरू होसियार, सीआईएका एजेन्टहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साथीहरू, अब स्वयंसेवक साथीहरू नारा लगाइरहेको ठाउँमा अलिकति ठाउँ खाली गरिदिनु होला।
खाना नखाएको भने खुवाउँछस्?
सबै कमरेडहरू उतापट्टि रहनुभएका साथीहरू
हाम्रो नि माओवादी, हाम्रो नि माओवादी, माओवादी, हाम्रो नि माओवादी, एमसीसी।
रगतसँग साटिएर लेखिएको संविधानको रक्षार्थको निम्ति र जनजीविकाको पक्षमा 40 सूत्रीय माग सरकार समक्ष राखेका आवृत्ति हुँदैछ। हामी यही सडकबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरू गर्नेहरू फेरि पनि आज राष्ट्रघाती सम्झौता गर्नको निम्ति
माया गर्छ, जसले देशलाई माया गर्छ, जसले विदेश राष्ट्रघाती भएर कदम उठाइरहेका छन्, एमसीसीको विरोधमा सडकमा उर्लिरहनेछौँ।
धन्यवाद। यो एमसीसी नेपाली जनताको हितमा छैन। नेपाली जनताले भोट हालेर नेपाली जनताको 1 खरब 30 अरब रुपियाँ आउँछ। नेपाल आएको छ। यहाँहरूले घर घर बस्ती बस्तीबाट उठ्नुपर्ने जरुरी मैले ठानेको छु। आज होसियार, वैदेशिक हस्तक्षेप बन्द गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद। वाइसिएल नेपाल जिन्दाबाद। वाइसी राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती दलालहरू होसियार। अमेरिकी दलालहरू होसियार। सीआईएका एजेन्टहरू होसियार। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती वैदेशिक हस्तक्षेप बन्द गर। अखिल क्रान्तिकारी जिन्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर। जनताघाती एमसीसी खारेज गर। राष्ट्रघाती वैदेशिक हस्तक्षेप बन्द गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिका एमसीसी खारेज। नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा सीआईएका मतियारहरू होसियार। सीआईएका साथीहरू, अब स्वयंसेवक साथीहरूले नारा लगाइरहेको ठाउँमा अलिकति ठाउँ खाली गरिदिनु होला। यो आज सभामा परिणत गर्दैछौँ।